सिद्धिविनायक पूजा कमिटिको तत्वावधानमा ठाकुरबाड़ी मन्दिर दार्जीलिङमा विगत 2009 देखि सुरु गरिएको गणेश चतुर्थी पर्व यस वर्ष पनि आयोजना गरिएको छ। 5 दिनव्यापी यस अनुष्ठानको दोस्रो दिन आज जीटीए प्रमुख कार्यपाल अनित थापाले भगवान गणेशको प्रतिमा अनावरण गरे।
सर्वप्रथम त सम्पूर्ण पहाडवासीलाई गणेश चतुर्थीको हार्दिक मङ्गलमय शुभकामना श्री सिद्धिविनायक पूजा कमिटी तर्फबाट। हामी श्री सिद्धिविनायक पूजा कमिटीले यो गणेश चतुर्थी स्टार्ट गरेको 2009देखि हो। यो वर्ष 16 इयर्स भयो र हाम्रो पहिला 4 दिवसीय प्रोग्राम हामीले गर्थ्यौँ। योपालि हामीले एक दिन बढाएको छौँ। फर्स्ट त हामीले गणेशजीको welcome ceremony, आगमन सेरेमनी हामीले गऱ्यौँ। भव्य रूपले मनायौँ। सम्पूर्ण पहाडवासीले स्वागत गर्नुभयो गणेशजीको। आज हाम्रो प्रथम प्रोग्राम कलश यात्राले सुरु गऱ्यौँ। त्यसको बादमा हाम्रो यहाँ पहाडका श्री अनित थापाज्यू उहाँ आउनुभयो र हाम्रो गणेश मूर्तिको इनोग्रेसन गर्नुभयो उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो यहाँनिर 2 बजीदेखि श्री गोपाल अत्रीज्यूद्वारा हाम्रो प्रवचनको कार्यक्रम राखेको छौँ। प्रवचनको कार्यक्रम भोलि 5 बजीसम्म हुन्छ। त्यसको बादमा 51 किलो लड्डुको भोग लगाउनेछ हामी श्री गणेशजीलाई। त्यसरी नै सेकेन्ड दिनको हाम्रो प्रोग्राम छ। फर्स्ट त दुध स्नानले हामीले गणेशजीको स्नान गर्छौँ। त्यसको बादमा एउटा ड्रइङ कम्पिटिसन राखेको छौँ नानीहरूको। त्यसमा दुईवटा क्याटेगोरी छ हाम्रो, सिनियर एन्ड जुनियर, जुनियर र एन्ड सिनियर गरेको छौँ हामीले। त्यसमा पनि कतिवटा हामीले प्राइजको व्यवस्था मिलाएको छौँ उहाँहरूलाई। त्यसको बादमा हाम्रो 56 भोग, हामीले सबैजनाले 56 भोगको प्रसाद श्री गणेशजीलाई चढाएर उहाँलाई सबैले आशीर्वाद माग्नेछौँ। त्यसको बादमा एउटा जगराता ग्रुप सिलगढीबाट हामीले बोलाएका छौँ। ठुलो एउटा म्युजिकल प्रोग्राम छ। सम्पूर्ण पहाडवासीलाई हामी स्वागत जनाउँदैछौँ। कृपया तपाईँहरू यस प्रोग्राममा सामेल हुनुहोस् र गणेशजीको गुणगान गाउँ हामी सबैजना। त्यसको बाद नेक्स्ट दिन हाम्रो हवनको प्रोग्राम छ। एउटा ठुलो हवन हामीले अर्गनाइज गरेको छौँ। हवन पछि हाम्रो एउटा भव्य भण्डारा चल्नेछ र त्यसरी नै अर्को दिन 10 तारिक हामी यस गणेश महोत्सवको विसर्जनपट्टि लाग्नेछौँ र विसर्जन हामीले जामुने लगेर विसर्जन गर्नेछौँ गणेश पूजा।